वरिपरिको बस्तीको बत्ती देख्न नै पाउँदैन।
ठुलो छ, अझै ठुलो, हामी ठुलो भएपछि पोखराको यो वर्षभरिको अन्तिम ठुलो कति हुन्छ हामी पछि डिक्लेयर गर्छौँ।
अहिले मान्छेहरू यसरी विदेशिएको अवस्थामा यहाँबाट होइन ठुल्ठुला देश भनेर ठुला ठुला देशहरू हाँकिरहेको अवस्थामा म एउटा जङ्गल च्यापेर गएँ र धेरै मान्छेहरूले मलाई भन्नुहुन्थ्यो, यो को मान्छे हो, यो भिजन नभएको मान्छे, सबै सहर चाप्छन्, यो जङ्गल च्यापेको छ, यसले के छ, अथवा होइन ब्याङ्क ठग्न आएको हो कि घरबाट डिप्रेसन भएर होइन घर परिवारबाट सम्बन्ध विच्छेद भएर आएको हो, यो कस्तो खालको मान्छे हो भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो।
र त्यसपछि हामी अर्को चरणमा छौँ र यो तरबुजा मायाको चिनोको रूपमा हामीले तरबुजा उपलब्ध गराउने भनेका थियौँ। आदरणीय अध्यक्षज्यूहरूले त्यो समय दिनुभयो र यो तरबुजाको प्रचार प्रवर्धन गर्न हाम्रो भान्सामा, घरमा हाम्रो छिमेकीले, आफन्तले सबैले खानुपर्ने हुन्छ।
पछि म त्यहाँ एउटा फर्म दर्ता गराएर विधिवत ढङ्गले आफूले त्यहाँ चाहिँ नियमित कार्य गरेँ। त्योभन्दा पहिला मैले पशुबाट सुरु गरेको हो।
आफूले नखाइकन मिठो छ अथवा कस्तो छ भन्न सकिँदैन।
यो मेरो पशु व्यवसाय अहिले पनि छ, मसँग अहिले पनि 30वटा भैँसीहरू छन्।
अहिले रिफर गर्ने भनेको खाएर मात्रै हो। यो हिसाबले हामी उत्पादन, यहाँको उत्पादन हामीले के भनेका छौँ भने
त्यसको साथसाथै जब विधिवत रूपबाट
जस्तै यो तरबुजाको कुरातिर अलिक केन्द्रित हौँ न, कति रोपनी क्षेत्रफलमा तरबुजा लगाउनु भएको छ, यसपालि कति लाख अथवा कति करोड अथवा कति आम्दानी गर्ने लक्ष्य राख्नु भएको छ त?
पहिला चाख्नुहोस् अनि बल्ल किन्नुहोस् अनि अलिकति आउनुहोस् भनेका छौँ। यो आज अतिथिज्यूहरूलाई आजको दिनमा हामीले एक एकवटा मायाको चिनोको रूपमा उपलब्ध गराउनेछौँ भने अब बिस्तारै आगामी दिनमा यहाँहरूले थप किसानहरू मार्फत खरिद गरेर उपभोग पक्कै पनि गर्नुहुनेछ।
अनि त्यसपछि मैले अहिले हाम्रो झन् त्यहाँ हामीले 50 रोपनी भन्छौँ, तर यो अहिले 35 रोपनी भनेर आइरहेको छ र यसैमा अब हामीले लगाएको, यो गत साल पनि लगाएका थियौँ र गत साल हामी पार्टनरमा लगाएका थियौँ। अहिले जुन दोस्रो हुनुहुन्छ ज्ञानबहादुर कार्की र म थियौँ र त्यहाँ र त्यसरी लगायौँ।
र यहाँ अघि सचिवज्यूसित कुरा पनि भएको थियो, हामीले पनि भनेका छौँ हाम्रा कृषकको अथवा हाम्रा कार्यक्रमहरू ग्यालरी हुँदै गर्दा यो सिजन भइन्जेलसम्म यो बाहिरको चिज छोडेर चाहिँ यो तरबुजा खाजाको आइटममा पनि इन्क्लुड गर्नुपर्छ कि त्यो भए पनि हाम्रो प्रवर्धन पनि हुने, दुई पैसा कृषकको अठाउमा जाने कुराहरू पनि छ।
अहिले उहाँ दाइले चाहिँ अलि टाढा भयो भनेर उहाँहरू चाहिँ जानुभयो र अहिले मैले एकल ढङ्गले त्यहाँ लगाएको छु र यो मेहनत धेरै गरिरहेको छु। यो मेहनत गरिरहेको अवस्थामा मैले यो प्रतिफल पाउँला भनेर मैले लगानी गरेको होइन, यो चाहिँ आफ्नै ढङ्गले चाहिँ गर्नुपर्छ भनेर हो।
यो तर्फ पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ।
तर अहिले यो रहँदा रहँदै आज यहाँ जुन यो पुरस्कृत हुन पाएको छु त्यसमा म निकै हर्षित छु।
र यो कार्यक्रममा यस कार्यक्रमका अध्यक्षज्यू पनि कार्यपालिकाको बैठकमा सँगै जानुपर्ने भएकोले केही कुरा उहाँले राख्नुहुन्छ र त्यसपछि
र काम गर्नुपर्छ, गरिसकेपछि जुनसुकै कुना काप्चारा भए पनि त्यहाँनिर होइन सत्य चाहिँ डग्दैन, त्यहाँ चाहिँ खोजी खोजी जानुहुन्छ भन्ने कुराको पनि आज प्रमाणित भएको छ भन्ने मैले महसुस गरेको छु।
र बाँकी
भनेपछि कुनै बेला तपाईँलाई यो कस्तो खालको मान्छे हो भनेर एकदम शङ्का उब्जा गर्ने होइन, शङ्कालु गर्नेहरू अहिले यो पुरस्कार पाएपछि मुखभरिको जवाब पाए जस्तो लाग्यो है।
अन्तिम समयमा हाम्रो कार्यवाहकज्यूले यो कार्यक्रम समापन गर्नुहुनेछ। अरू प्रमाणपत्र पनि वितरण गर्नु छ, खानेको पनि सकिएको छैन, खानेको लागि पनि हामीले प्रमाणपत्र र फेरि तरबुजा वितरण गर्दैछौँ। केही कुरा राखिदिनु हुन र यो कार्यक्रममा उपस्थित महानुभावहरूलाई सरकारबाट धन्यवाद पनि दिनुहुनको लागि म आदरणीय वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु।
त्यसमा त धेरै नै उ छ। मैले पहिला पहिला भने नि मान्छेहरू यो किन यो कस्तो हो अथवा केही गर्न नसकेर भिजन नभएर जङ्गल पस्यो भन्ने साथीहरू, अनि मैले अब पशुको क्षेत्रमा लगायत यो कृषि क्षेत्रमा परिवर्तन गर्दै गइसकेपछि होइन यसले गरेको पनि रहेछ, गर्न पनि सक्दो रहेछ भन्ने खालको उहाँहरूले अहिले पोजिटिभ नै हेर्नुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय मेयर साहबज्यू, प्रोटोकल स्थापित भइसकेको छ, मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण
ठिक छ, जे गरिरहेको छौ त्यो ठिकै गरिरहेको छौ भनेर उहाँहरू त्यसरी नै भन्नुहुन्छ।
गत वर्ष कस्तो थियो थोरै बताइदिनुहोस् न, कति रोपनीमा लगाउँदा कति जति आम्दानी भएको थियो?
बुवा आमा दाजुभाइ तथा सम्पूर्ण 13वासी कृषक मेरा आदरणीय अग्रज व्यक्तित्वहरूलाई सर्वप्रथम वडाको तर्फबाट र
गत साल हामीले 50,000 किलो चाहिँ निकाल्यौँ।
50,000 केजी। हजुर।
मेरो तर्फबाट नमस्कारको अभिवादन गर्छु, स्वीकार्नुहोस्, नमस्कार।
हजुर, र त्यहाँ पनि त्यसमा पनि अझ हाम्रो टार्गेट चाहिँ 65,000को थियो र त्यसमा पछि अलिकति नष्ट भयो होइन, अब धेरै कुराले यो चाहिँ प्राकृतिक त्यसरी चाहिँ आउँदो रहेछ।
आज जुन कृषक 13 नम्बर वडाका कृषकहरूले जुन मेरो ठाउँ 13 नम्बरलाई आज एउटा पहिचान बनाएर तरबुजाको उत्पादन गर्नुभयो, त्यसका लागि वडाले गर्नुपर्ने कार्य भोलिका दिनमा तपाईँहरूसँग फेरि पनि यसरी नै तपाईँहरूलाई वडाले गर्नुपर्ने हुन्छ, सम्पूर्ण हामी गर्नेछौँ भन्दै यो कार्यक्रम समापन भएको छैन।
र अहिलेको हकमा भन्ने हो भने मैले धेरै नै मेहनत गर्दा पनि यो प्राकृतिक अनुकूल भएर के सबैभन्दा पहिला कोपिला लाग्ने बेलामै नै असिना आयो, सबै बुट सफा पऱ्यो, फेरि त्यसलाई मेहनत गराएर निकालेँ, फेरि दोस्रो पटक पनि असिना पऱ्यो र अहिले मैले त्यही 30,000 किलो चाहिँ आउँछ यो बावजुद पनि भन्ने मैले अहिले लक्ष्य लिएको छु।
सम्पूर्ण फेरि पनि एकपटक सम्पूर्ण कृषकहरूलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। कार्यपालिका बैठक जानुपर्ने भएका कारण तपाईँहरूसँग बस्न सकिनँ।
भनेपछि तँलाई व्यावसायिक रूपमा हजुरलाई यो कृषि र फलफुल तरकारीले व्यावसायिक बनाएको छ, तपाईँलाई आत्मनिर्भर बनाएको छ?
तसर्थ सम्पूर्णलाई फेरि एकमुष्ट 13 नम्बर वडा परिसरमा स्वागत गर्दै बिदा हुन चाहन्छु। जय कृषक, जय कृषक, जय कृषक।
म धेरै खुसी छु, किन म अझ यस अर्थमा नै खुसी छु, मतलब आर्थिकको कुराले भन्दा पनि मैले यसको अलावा तरकारीहरू पनि छ, लौका, काँक्रा होइन, यो करेला, फर्सीहरू यस्तो मैले अल्टरनेट जस्तै बारहरूमा र कहीँ चाहिँ छैन, सबै ठाउँहरू चाहिँ सदुपयोग गरेको छु।
हस्, धेरै धेरै धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। कार्यक्रम समापन भइसकेको छैन, कार्यवाहक अध्यक्षज्यूले गर्नुहुन्छ एकछिन पछाडि। अब हाम्रा प्रमुख अतिथि अतिथिज्यूहरूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने
र त्यसमा राख्दा अनि म फेरि धेरै कस्तो चाहिँ आनन्द आउँछ भने एउटा व्यापारीलाई दिएर उसले पैसा कमाएर ऊ कहाँको कहाँको उत्पादन हो, यो कसरी बेचेको भन्ने भन्दा पनि मैले सकभर लोकल मान्छेहरूसँग के जसले चिनिरहनु भएको छ नि उहाँको घर घरमा पुर्याएर र उहाँको घरमा त्यो भान्सामा तरकारी पाक्दा अथवा मैले उत्पादन भएको चिजहरू उहाँहरूले प्रयोग गर्दा मलाई धेरै नै आनन्द आउँछ।
यति बेला मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ गोपीबहादुर भट्टराईज्यू। यसै गरेर कृषि सचिवज्यूले यति बेला मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ तरबुजा। यसै गरेर प्रमुखज्यूलाई पनि, किनकि त्यो अहिले कार्यपालिकामा खाने यो चाहिँ
अब यसले वार्षिक रूपमा तपाईँलाई कति जति आम्दानी गराउन सफल भएको छ यो कृषि क्षेत्रमा सपना नदेख्ने व्यक्तिहरूको लागि तपाईँले चाहिँ एउटा अनकन्टार जङ्गलमा गएर अथवा झाडीमा गएर आज चाहिँ फलफुल तरकारी फलाइराख्दाखेरि अब नवयुवाहरूलाई होइन एउटा प्रेरणाको स्रोत पनि हुन्छ।
ल यति बेला मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ तरबुजा। यसै गरेर उद्धव संघका अध्यक्षज्यूले ग्रहण गर्दै हुनुहुन्छ। यसै गरेर व्यापार व्यवसायी नरेश भट्टराईज्यूले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ।
केही बताइदिनुहोस् न, वार्षिक रूपमा कति जति आम्दानी गर्न सकिँदो रहेछ त एउटा केही गर्छु भनेर लाग्दाखेरि?
यसै गरेर पर्यटन परिषदका कोषाध्यक्ष बालराम पाण्डेज्यूले ग्रहण गर्दै हुनुहुन्छ मायाको चिन्ह।
यो चाहिँ एकदम जायज कुरा हो।
यसै गरेर भरत पौडेल सर, जो स्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ पोखरा महानगरपालिकाको, उहाँले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ।
जस्तै यो खरबुजा क्षेत्रमा कस्तो रहेछ भने यसको प्रविधि पनि महँगो छ है। र यसमा मैले सबै थोपा सिँचाइ नै छ, जति चाहिँ रोपनी क्षेत्रफलमा तरकारी सबैभन्दा 50 रोपनी सबै थोपा सिँचाइ गरेको छु।
यसै गरेर वडा सदस्य पवित्र थापा म्याडम, वार्ड नम्बर 6 को वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसैले लगानी पनि व्यापक आउँदो रहेछ।
र सर म्याडमलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो भर्खर भर्खर वर्ष भएकोले खासै म मुनाफामा चलेको चाहिँ छैन होइन। अब अहिले पनि त्यसैले नै आउँदो रहेछ।
हामीलाई यति बेलासम्म समय दिनुभयो, सम्पूर्णप्रति आभार व्यक्त गर्छौँ।
तर अबका दिनहरूमा के भन्दा यी संरचनाहरू त आगामी सालहरूलाई नै हुने भयो नि।
अब भने
र।
यो गेमको अझै गेम बाँकी नै छ र त्यो गेम
योभन्दा अझ आगामी सालहरूमा नै म चाहिँ अझ धेरै मुनाफा हुनेछु भन्ने चाहिँ मेरो लक्ष्य छ। र अब
50
खेलिसकेपछि त्यसको अन्तिम नतिजा आइसकेपछि
जति नयाँ कुराहरू साथीहरूसँग कुरा छ, मलाई चाहिँ त्यही लाग्छ कि मान्छेहरू बाहिर जानुहुन्छ, काम गर्नुहुन्छ र त्यहाँ जाँदाखेरि घर परिवारले पनि के भन्ने आवाज चाहिँ सुनिन्छ भन्दा, ए ओभर टाइम छैन हाम्रो त होइन, गएको मान्छेको कम्पनी छैन, चलेको
अब वडा सदस्यज्यूले अहिले वितरण गर्नुहुनेछ। अब गेमलाई अगाडि बढाइदिनु हुनको लागि म मनोहर सरलाई अनुरोध गर्दछु।
ल अब फेरि हामी गेममा
छैन भनेर यहाँ घर परिवारहरू आफू निराश भएको जस्तो चाहिँ व्यक्त गर्नुहुन्छ। तर म त्यो चाहिँ देख्दिनँ।
अगाडि
आफ्नै क्षेत्रमा काम गर्नुहोस् न, तपाईँले 12 बजीसम्म काम गर्नुहोस् अथवा होइन बिहान चाहिँ चाँडै उठेर काम गर्नुहोस्, जति काम गर्नुहोस् त्यति नै दिन्छ क्या प्रतिफल।
ल फेरि पनि गेम बाँकी नै छ
त्यो कसले किन गरिस् भन्ने भएन होइन, तपाईँ आफूले सक्नुहुन्छ भने जति गर्न सक्नुहुन्छ, आफ्नो माटोसँग खेल्न सक्नुहुन्छ, माटोले त्यति नै दिन्छ, आत्मसन्तुष्टि दिन्छ, खाना पाइयो, सबै परिकारहरू चाहिँ गर्न पाइयो र आर्थिक हिसाबले पनि त्यतिकै मजबुत हुन्छ र त्यही भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
है। लक्ष्मी घिमिरेसम्म पुगेको थियो, अब एकचोटि गेम छ है। विनिता घिमिरे को हुनुहुन्छ? विनिता घिमिरे कृपया अगाडि आउनुहोला। विनिता घिमिरे, लक्ष्मी देवकोटा,
कतिजनालाई रोजगार दिनुभएको छ त?
अहिले हामीसँग चाहिँ यो साल मात्रै करिब करिब यो सुरुबाट अन्तिमसम्म 1000जना त त्यो ज्याला होइन गर्नेहरूलाई पनि मैले त्यति चाहिँ पजाएको हुन्छु, उनीहरूलाई चाहिँ रोजगारी दिएको हुन्छु।
विनिता घिमिरे, लक्ष्मी देवकोटा, सुनिता आचार्य, सुनिता आचार्य जानु होला। सुरज सिग्देल, सुरज सिग्देल,
अहिले म नियमित गर्ने हामीसँग 2जना छन्, हामी चाहिँ नियमित छन् भने अरू त्यस्ता मान्छेहरू जस्तो काम गर्ने सबै भ्याइँदैन।
ल। शशि कार्की पोखरा 6बाट,
यो सिजनमा मात्रै, यो वाटरमेलनको सिजनमा मात्रै मैले 1000जनालाई चाहिँ भनौँ न दिनको हिसाबले 1000 जति चाहिँ मैले उहाँहरूलाई चाहिँ रोजगारी दिएको छु।
भनेपछि अब अझ तपाईँलाई व्यावसायिक बनाउनको लागि तपाईँलाई के गर्नु पर्ला, के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
विनिता घिमिरे, ओके, हात उठाउनु है।
यो एकदम महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई।
लक्ष्मी देवकोटा, सुनिता आचार्य, सुरज सिग्देल, शशि कार्की।
यो कृषि क्षेत्रमा कस्तो छ भने मलाई चाहिँ लागेको कुरा र यसलाई व्यावसायिक र आधुनिकीकरण बनाउन पहिला ठाउँहरूका पूर्वाधारहरू तयार गरिदिने र सरकारले अथवा अरू क्षेत्रहरूले सहयोग गर्ने क्रममा यो भनौँ व्यक्तिलाई गएर यसरी पैसा मात्रै दिएर त्यो चाहिँ हुँदैन।
ल अब 4जना महिला, एकजना पुरुष, राम्रो छ। आउनु यसरी तरबुजा आउँदैछ।
एउटा योजना बनाएर उनीहरूको बाली संरक्षण अथवा बाली बिमा गराइदिने र भएको उत्पादनहरू लिइदिने होइन, त्यसरी चाहिँ गर्ने हो भने कृषि क्षेत्रमा अरू धेरै मान्छेहरू आकर्षित हुन्थे र जहाँ जहाँ जेको सम्भावना छ र त्यहीँ त्यहीँ यो चिज हुन्छ भनेर उहाँहरूलाई चाहिँ लिएर गएर त्यो सल्लाह अनुसार काम गर्न दिन सकियो भने यो चाहिँ अरू बढाउनको निम्ति पनि धेरै चाहिँ सहज हुन्थ्यो। र अनि धेरै जुन युवा साथीहरू विदेशी नै हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्नु भने आफ्नै माटोमा श्रम गर्न सिक्नुहोस्, आफ्नै पसिनाको मूल्य खोज्नुहोस्, त्यहीँनिर गर्व छ र त्यसैले हामी र हाम्रो देशको चाहिँ भोलि कल्याण हुन्छ भन्न चाहन्छु।
र यो कार्यक्रममा धेरै अतिथिहरू आउने जाने पनि भइरहेको छ। हामीले देखेसम्म उहाँहरूलाई नाम लिने र ग्यासमा पनि बोलाइरहेका छौँ।
हस्, धन्यवाद। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद रमेश आचार्यज्यू।
त्यसैबिच वडा नम्बर 10बाट आउनुभएको छ आदरणीय वडा सदस्य पूर्णचन्द्र नेपालीज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरेर स्थानीय उत्पादन उपभोग गरेर
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू मार्फत मैले आफ्ना कुराहरू धेरैको सामुन्नेमा राख्ने अवसर दिनुभयो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
यहाँको कार्यक्रम हेरेर।